रेभेन्यूको फीको टोटल कति उठ्यो त्यो भइसक्यो वर्षको हिसाबले?
हाम्रो चाहिँ यो हामीले यहाँ चाहिँ 70 75तिर यहाँ ल्यायो होला, तर यो मोडल चाहिँ 70को मोडल, 60को 60 61को मोडल हो।
75 भन्नाले कति, 7 वर्ष भयो?
1940,000 पछि फिर्ता पाउँछ, धरौटी हुन्छ होइन।
पछि फिर्ता पाउने त्यो भनेको 5 लाख रुपियाँ हो।
त्यसको पनि हामीहरूले अब 15% टियु पठाउनु पर्यो।
कति कति पर्सेन्ट हुनुहुन्छ फुलमा पढ्ने अनि त्यसपछि कति पर्सेन्ट विद्यार्थी?
अहिले ब्याचलर मास्टर्स गएको।
ए हजुर
यो चाहिँ हाम्रो सरले
यो चाहिँ हजुरको कस्तो छ भने
हजुर
त्यहीँबाट हाम्रो सुरु भयो। यो रोड पनि थिएन, यो चाहिँ 2 इयर्स जति हुन लाग्यो।
हजुर।
अनि यो सडक विभाग पनि हामीहरूले सेन्ट्रल लेभलबाट गरेर उहाँहरूले कतिपय राखेर यो गरिदिनु भयो, त्यो लानुभयो, यो चाहिँ बाँकी छ। अनि अहिले चाहिँ हामीहरूले यो पेन्सिल फिन्सिङ र रिपेयर एन्ड मेन्टेनेन्सहरूको कामहरू गरिराखेको छौँ। त्यो पनि
कति बिल्डिङ कति
बिल्डिङ चाहिँ हाम्रो जम्मै गर्ने हो। यस्तो छ हजुरको, योभन्दा मासतिर हाम्रो सबै एकाडेमिक ब्लकहरू हो, क्लासरुमहरू हुन्छ, यता सबै ल्याबहरू र डिपार्टमेन्टहरू चाहिँ योतिर छ।
टोटल विद्यार्थी कति रे? 500 कति?
विद्यार्थी हाम्रो 2400 हो, तर हाम्रो क्यापासिटी चाहिँ खास 2100 समथिङ हो, 524, 528।
ए 2400, सरी। 2400 एक वर्षको, ए वर्षको 524 लिन्छौँ हामीले। 528।
हजुरको है।
ए
यो हाम्रो लाइब्रेरी हो। लाइब्रेरी चाहिँ अब हाम्रो एक तलामा चाहिँ थप गरेर भर्टिकल गर्ने भन्ने हामीले यो गरिराखेका छौँ। अनि यो यिनीहरू चाहिँ जम्मै हाम्रो चुनिने थियो, त्यो हाम्रो आन्तरिक रिसोर्स अरूहरूलाई जुन युज गरेर त्यो माथि छाना छाना लगाएर टाल्नेसम्म गऱ्यौँ।
हजुर।
अहिले यो बजेट अलिकति आएको हुनाले सबै रिपेयर गरेर राखेको छौँ अहिले चाहिँ। यो मेन ऊ चाहिँ यतैतिर चाहिँ छ हाम्रो यो जम्मै।
अनि हाम्रो के 2400जना विद्यार्थीमा दरबन्दी कतिजना भन्नुभयो?
हाम्रो दरबन्दी चाहिँ 119जना चाहिँ टियुमै छ, तर त्यो दरबन्दी कस्तो छ भने प्रशिक्षक अरूहरू जुन मिल्दै नमिल्ने खालको छ, त्यसलाई पहिला मर्जिङ गर्नु पर्यो युनिभर्सिटीले गर्ने।
दरबन्दी मिलान गर्ने कसले? युनिभर्सिटीले होइन? अनि किन नगरेर अहिले
अब उनीहरूले के भन्छ भने अर्थ मन्त्रालयले चाहिँ यसमा चाहिँ स्वीकृति दिएन भन्छ।
दरबन्दी मिलान गर्ने त के स्वीकृति चाहियो?
अब उहाँहरूले त्यो लेभलको कामै नगरेर गरेको हुन् कि अनि त्यसो गर्नु पर्यो
दरबन्दी किनभने 124जना शिक्षक होइन, 2400जना विद्यार्थी भनेको त त्यो एकजना शिक्षक बराबर कतिजना विद्यार्थी भयो
हो। अहिले त हाम्रो 1:40 जति पर्न आउँछ।
चाहिने 1:12।
होइन? 2400मा 100जनाभन्दा बढी, 2400जना विद्यार्थीमा 100जनाभन्दा बढी टिचर भन्ने होइन दरबन्दी
हजुर होइन, अहिले होइन, दरबन्दी चाहिँ हाम्रो जति बेला 720जना विद्यार्थी थिए 51 सालतिर, त्यो 720जना विद्यार्थी हुँदाखेरि त्यति बेला विश्वविद्यालयले एप्रुभ गरेको दरबन्दी 119
कति? अनि त्यो त एकजना, त्यो त एकदमै बढी भयो कि 7जना स्टुडेन्टलाई एउटा टिचर भनेर चाहिँदैन नि त।
बढी भयो त्यति बेला। हो
अहिले पनि 2400जना विद्यार्थीमा 100जना भनेर त एउटा स्टुडेन्ट एउटा टिचर बराबर 2400जना विद्यार्थी भयो होइन?
हो हो,
त्यो भनेर त त्यति कम त होइन नि त, म्यानेज गर्न सक्नु भएको कि क्या जस्तो लाग्यो।
होइन, म हजुरलाई बताउँछु ल। यो यहीँबाट फर्काउँ, त्यो हाम्रो बोइज होस्टल हो, त्यो परको, यो हाम्रो क्यान्टिन हो, त्यो हाम्रो क्यान्टिन हो, त्यो बोइज होस्टल हो। अनि हाम्रो यतापट्टिको कम्पाउन्ड त्यहीँसम्म हो। अनि हामी ल्याबतिर जाउँ न त, ल्याबमा एरियामा छ। यसो भने कस्तो हो भने हाम्रो 48जनाको स्ट्यान्डर्ड 48जनाको हो, एउटा क्लास 48जनाको हुन्छ। आइओईले एउटा फ्याकल्टीमा 48जनाभन्दा 49जना लिँदैन। अनि थ्योरी क्लास 48जनालाई कन्डक्ट गर्छ, प्र्याक्टिकल क्लास 24जनामा कन्डक्ट गर्छ, 2जना टिचर बस्छ प्र्याक्टिकल चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो सङ्ख्या चाहिँ बढ्छ। थ्योरी मात्रै, थ्योरीलाई त 48जनामा एकजना टिचर हो।
होइन, थ्योरीमा पनि कसरी 48जना एकजना हो? ए थ्योरीमा चाहिँ तर हाम्रो टिचर टु स्टुडेन्ट रेसियो कम छैन क्या।
थ्योरी क्लासमा चाहिँ
2400 विद्यार्थीलाई 100 कति टिचर भने कम चाहिँ होइन क्या।
होइन, दरबन्दी हामीले छैन
दरबन्दी चाहिँ हो, तर यहाँ इनफ छैन के।
तर छैन,
नि त,
इनफ
टिचर चाहिँ छैन। ए दरबन्दी
छैन।
टिचर चाहिँ जम्मा 60जना मात्रै छ के,
छ, टिचर छैन। ए
हो हो,
इनफ चाहिँ
61जना मात्रै
61
नभएको हो।
ए त्यही त मैले त्यही भने।
61जना मात्रै छ।
दरबन्दी चाहिँ इनफ छ, तर टिचर चाहिँ नपुगेको
हो
ए मैले त्यही
यहाँ।
दरबन्दी छ।
सोधेँ।
हामीहरूले भनेको छोडिदेऊ, 119जनाकै दरबन्दीको देऊ न त हामीलाई। हामीहरूले त के भनिराखेको छौँ भने 119जना त त्यो प्रशिक्षक त चाहिँदैन, उपप्राध्यापकहरू चाहियो होला, रिडर चाहियो होला, सहप्राध्यापकहरू चाहियो होला, हामीहरूलाई त्यसको पनि चाहिएन,
भनेपछि होइन, युनिभर्सिटीले दरबन्दी बमोजिम टिचर नै पठाउन सकेको छैन।
सकेको छैन।
त्यो फुलफिल भयो चाहिँ यहाँ।
अनि किन युनिभर्सिटीले के भन्छ?
युनिभर्सिटीले त त्यो दरबन्दी मिलान हामीहरूले कतिचोटि भनिसक्यौँ, कम्तीमा दुईटा इन्स्ट्रक्टरको दुईटा इन्स्ट्रक्टरलाई मर्ज गर्यो भने एउटा रिडरको दरबन्दी आउँछ।
कुनै कलेजमा दरबन्दीभन्दा बढी टिचरहरू हुनुहुन्छ?
त्यो त होला, अब हाम्रो इन्स्टिट्युट अफ इन्जिनियरिङमा चाहिँ छैन होला, तर अरूमा त छ। जस्तो केन्द्रीय विभागमा हेर्नुभयो भने 5जना 8जना विद्यार्थी
यताको ल्याब पाउँछ होला।
5 जना 8 जना विद्यार्थी होलान्, त्यहाँ 15-17 जना चाहिँ नेपालीको प्रोफेसर, रिडर र लेक्चररहरू छ कति ठाउँमा। विद्यार्थी हेर्नु न, जस्तो अहिले त पहाडी इलाकाकोमा
होइन, अरू सङ्कायकोलाई त पठाउनु मिलेन, इन्जिनियरिङ के हुनु पऱ्यो नि पठाउनु त।
हो। अब हामीले चाहिँ अहिले के भनेको छौँ भने, ल त्यहाँ मैले त्यो लेखेको पनि छु छन चाहिँ, यो के हो भने पुल्चोक क्याम्पसमा चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ अत्याधिक त नभनौँ, धेरै जसो मान्छेहरू यहाँबाट ट्रान्सफर भएर उहीँ जान खोज्छ नि त, होइन? अब हामीहरूले माग्दाखेरि पनि क्याम्पस खुलाएर मागिदिनुहोस् न। अब यो क्याम्पसको लागि खुल्छ, यहाँ हुन्छ, सरुवा गरेर गइहाल्छ पुल्चोक। यो हामीहरूले यो मेसिन ल्याब, यो सबै लेथ, पेपर मिल, सबै किसिमको हाम्रो यहाँ व्यवस्था भएको छ। अहिले चलाउँदा पनि चलाउँदैन, चलाउँदा पनि चलाउँदैन। यो वास्तवमा
किनेको अहिले?
यो हामीले यहाँ चाहिँ 70 75तिर यहाँ ल्यायो होला, तर यो मोडल चाहिँ 70को मोडल, 60को, 60-61को मोडल हो।
75 भन्नाले कति, 7 वर्ष भयो?
19 होइन, 1975।
ए 75, 1975। ए त्यही त, यस्तो पुरानो त नहुनुपर्ने डिपार्टमेन्ट।
1960। प्रिन्सिपल चाहिँ त्यही हो सर, अहिलेसम्म पनि सिएनसी मात्रै अपग्रेड भएको छ, तर मेन्टेनेन्स पुरानो पार्टहरू नपाएर
हजुर, होइन त्यो स्टुडेन्टहरूलाई पढाउनु त त्यही त हो नि प्रिन्सिपल त, होइन?
होइन, ठिक छ, तर यो कति बिग्रेर गयो नि।
होइन, जस्तो यस्तो भयो नि हजुर, कस्तो भने अहिलेको टेक्नोलोजी जस्तो भन्नुहोस्, यहाँ सिकेर उसले भोलि त्यो उसमा जस्तो भनौँ न, यहाँ यति गरेर यसरी गर्नुभन्दा अहिले त सिएनसी मेसिनहरू छ, 3D प्रिन्टर्सहरू छ, होइन? त्यो क्याडमै गर्छ, खुइया हाल्ने बित्तिकै उसले आफै बनाउँछ। यहाँ एउटा एउटा नापी नापेर गर्नु परेन।
यिनीहरू चाहिँ के हो? यो प्रिन्टर हो? के मेसिन?
हजुर, यो लेथ मेसिन यो चाहिँ अब यो यसो आउँदाखेरि हामीहरूले देखाउन चाहिँ देखाउँछौँ यो,
यो त लेफ्ट मेसिन हो।
हजुर।
तर फेरि उहाँहरूलाई पनि भनेको यो यस्तो देखाउने मात्रै हो, यो चाहिँ अब्सोलेट हो, यो चाहिँ तपाईँको हामीहरूले यो चल्दैन, होइन?
छ भन्दा छ है भन्दा। यो सब चाहिँ के भयो भने नि, यो चाहिँ पहिला ट्रेड लेभल कोर्स हुँदाखेरि यसको सिग्निफिकेन्स धेरै थियो कि लेथहरूको। अहिले चाहिँ बढी एनालाइसिस न्युमेरिकल पार्टहरू भएको हुनाले सिएनसी लेथहरू चाहिँ आवश्यकता छ क्या बढी, त्यो चाहिँ छैन क्या।
अनि यस्तै टाइपको यता जाउँ हजुर। अनि होइन, यस्तै हाम्रो ल्याबहरू यस्तै यस्तै छन्, यस्तै यस्तै छन् है।
यता के छ अरे? ल भइहाल्यो, त्यही हो, भइहाल्यो।
यस्तै एग्रिकल्चरको छ, सबैको छ, तर सबै चाहिँ आउटडेटेड हो। अब रिसर्चमा त के यस्तो छ, यहाँ
हामीले फी चाहिँ कति लिन्छ?
यो स्टेट जाने मिल्छ
जुन रेगुलर छ,
होइन है, बस
होइन, फी कति लिन्छ भन्नु?
रेगुलरको जुन फी छ, रेगुलर विद्यार्थीको फिस भनेको चाहिँ हाम्रो एकदमै नोमिनल, 4 वर्ष पढेको चाहिँ 55-60 हजार लिन्छौँ।
4 वर्षमा 55,000,
त्यो पैसा चाहिँ हामी राख्दैनौँ, विश्वविद्यालयमै पठाइदिने हो रेगुलरको। अनि फुल फीको विद्यार्थीको चाहिँ बिचमा 28 वर्ष फिस बढेन, त्यो भनेको 2,80,000 लिन्थ्यौँ। यो अहिले पछिल्लोचोटि फी बढ्यो, अब अहिले 5 लाख जति तिर्छन् है।
5.50, 1 लाख चाहिँ धरौटी 5,55,000 छ त्यो धरौटी
एक अहिले होइन होइन, त्यस्तो पनि होइन, तपाईँको
4 वर्षको
4 वर्षको त्यति पछि फिर्ता पाउने, त्यो भनेको 5 लाख रुपियाँ हो।
40,000 पछि फिर्ता पाउँछ, धरौटी हुन्छ, होइन? त्यसको पनि हामीहरूले अब 15% टियु पठाउनु पर्यो,
कति कति पर्सेन्ट हुनुहुन्छ फुलमा पढ्ने? अनि त्यसपछि कति पर्सेन्ट विद्यार्थी हुनुहुन्छ?
36 र 48मा 12 रेगुलर, 25 regular,
होइन होइन होइन, 25 75, 25% scholarship program, 75 चाहिँ फुल फी पेइङको विद्यार्थी
अनि रेभेन्यू त राम्रो आयो त है त्यहाँबाट।
हो। फुल
अनि त्यो सबै युनिभर्सिटीमा जान्छ?
15% युनिभर्सिटीमा पठाउनुपर्छ।
15%
15% युनिभर्सिटी छ, अनि यहाँ टियुमा जान्छ।
टियुमा एकचोटि
5%
अनि
भने टोटल कति रेभेन्यूको फीको टोटल कति उठ्यो त्यो भइसक्यो वर्षको हिसाबले?
हाम्रो चाहिँ लगभग 12-13 करोड रुपियाँ आउँछ, होइन?
हजुर,
त्यसमध्येमा 15% माथि गयो।
भनेको कति भयो?
हामीहरूले बजेटमा राख्न चाहिँ 8 करोड समथिङ जस्तो चाहिँ राख्न मिल्छ। अनि त्यहाँ जगडा कोषमा राख्नुपर्छ भनेको बजेटमा राख्न मिलेन हामीले त्यो,
अनि करारको टिचरको स्यालेरी कति जान्छ?
होइन? त्यो त त्यसले भयो, उहाँले
हुन्छ, एकचोटि फाइनेन्सेस राम्रोसँग हेरेर एकचोटि युनिभर्सिटीसँग कुरा गरौँ, अनि त्यसपछि उता आएको बेला एकचोटि मन्त्रालयमा आउनुहोस् न है।
हजुर, हस् हस्।
हस् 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 हजुर,
थोरै
हुन्छ, भइहाल्यो त, कुरा भयो त यत्रो बेर।
होइन, हजुरको केही